848.86 meter height हजुरको चाहिँ पवित्र कर्म सुसम्पन्न भइसके पश्चातको चाहिँ अहिलेको चाहिँ यो माहौल हो, होइन। अनि एकदमै आनन्दको अनुभूति यतिखेर म गरिरहेको छु है। एकदमै धेरै धेरै खुसी लागिरहेको छ मलाई। अनि म चाहिँ हजुरको समक्ष यहाँनिर चाहिँ हेर्नुहोस् अब। अनि त्यसपछिबाट चाहिँ म चाहिँ एकदमै रमाइलो गर्न आउँछु। अनि बिहान बिहानको माहौल छ, एकदमै धेरै खुसी लाग्छ मलाई है। अब खुसी मान्न पनि पर्छ है। अब म चाहिँ यहाँनिर हजुरले देख्न सक्नुहुन्छ है। अब बिहान बिहानको समयमा रमाइलो, त्योभन्दा पनि बेसी चाहिँ पवित्र भावले चाहिँ म खुसी हुनको लागि उपस्थित हुन्छु यहाँनिर चाहिँ। अनि हजुर नेपालभित्र, नेपाल बाहिर कहाँनिर के गर्दै हुनुहुन्छ त्यो त मलाई थाहा छैन, होइन। तर म चाहिँ यहाँनिर छु। एकदमै पवित्र भावको साथमा चाहिँ म मेरो देउताज्यूसँग चाहिँ मेरो जहिले पनि साक्षात्कार रहन्छ है। अनि एकदम उज्यालोको महसुस भइरहेछ मलाई चाहिँ है। उज्यालोको महसुस यतिखेर म गरिरहेको छु। हजुरहरूले चाहिँ एकदम नै यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है। ल है। अनि म चाहिँ जहिले पनि एकदम नै रमाउने मान्छे हो। अनि रमाइरहेको छु। रमाउनु पर्छ हरेक कुराहरूमा है। र साथीहरू, म चाहिँ अब यहाँनिर छु है। अब कस्तो भइदियो भन्दाखेरि हजुरको चाहिँ अस्ति के यहाँबाट टक्क लाएर, यहाँबाट चाहिँ के भयो भने, यहाँबाट चाहिँ टक्क लाएर मेरो चाहिँ फोन तल यसरी तल गएछु, तर खै केही छैन है, हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले एक्सर्साइजमा एकदमै धेरै चाहिँ तल्लीन भइरहेको छु। अनि यो चाहिँ आजको मेरो वार्डरोब है, हजुरले देख्न सक्नुहुन्छ एकदमै। यो चाहिँ मेरो अफिसियल सिग्नेचर स्टाइल हो। हजुरले देख्न सक्नुहुन्छ, त्यतिखेर आउँछ। हामीले हिँड्दाखेरि यसरी एकदमै आफू कन्फिडेन्ट भएर हिँड्नुपर्छ है। अनि हजुरलाई थाहा छ, I'm Pabi, 848.86 meter height जो चाहिँ हजुरको समक्ष यसरी उपस्थित हुने गर्छु। अनि बिहान बिहानको माहौल छ एकदमै। म चाहिँ आज, हिजो, अस्ति जहिले पनि म चाहिँ एकदम टाइट स्केड्युलमा हुन्छु। अनि हजुरको the inspiration guide, motivational speaker, life and coach, life and champion, blogger, YouTuber, digital content creator र त्योभन्दा अझै माथि चाहिँ मेरो चाहिँ prestigious affiliation with the very multinational company, that is the American Life Insurance. So I'm financial doctor, financial advisor, financial manager. अनि बिहान बिहानको समयमा चाहिँ म हजुरहरूसँग यसरी नै रुबरु हुने गर्छु, होइन। मेरो चाहिँ सधैँ मेरो देउताज्यू हजुर, पितृ, होइन, मेरो पवित्र चाहिँ मेरो दादु मामु ज्यूसँगको, होइन, साक्षात्कार, होइन। अनि एकदम नै म चाहिँ पवित्र रूपले जे जे कुरामा पनि खुसी हुनपर्छ भन्ने मान्छे हो। म चाहिँ एकदम खुसी हुने पर्ने मान्छे हो। म चाहिँ खुसी भइरहेको छु अहिले चाहिँ है। अनि हजुरले देख्न सक्नुहुन्छ, म चाहिँ यसरी माया गर्ने मान्छे हो कि फ्लावर्सहरूलाई चाहिँ। ल हजुर हेर्न सक्नुहुन्छ है। ल केही नगर्ने होइन। ल ल म चाहिँ यसरी लागि परिरहेको छु होइन। And I'm 48.86 meter height, जो चाहिँ बिहानको समयमा चाहिँ यसरी हजुरको समक्ष चाहिँ यसरी उपस्थित भइरहेको देख्न सक्नुहुन्छ है यहाँनिर। कस्तो आनन्द आइरहेको छ। लिटरली सो आनन्द आइरहेको छ मलाई चाहिँ। र हजुरहरू, म चाहिँ लागेको ल अब चाहिँ। ल, I'm Pavi 88.86 meter high ज्यू, जो चाहिँ हजुरको समक्ष यसरी फेरि उपस्थित हुने गर्छु है। ल कस्तो मैले आज छाता लिएर आएँ होइन, छाता लिएर आएँ, तर छाता हजुरसँग चाहिँ मेरो खासै हुन पाइनँ। यहाँ सुनको धारा छ, सुनको धारा छ, सुनकै पानी है। म चाहिँ मेरो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नजिक आइपुगेको छु। उहाँ चाहिँ मेरो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बसेको छ, जो चाहिँ 5 बजे पछि मात्रै खुल्ने चाहिँ प्रावधान रहेको छ है। 5 बजीभन्दा अगाडि चाहिँ खुलिसकेन। ल स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। आहा, कस्तो आनन्दले शीतल हावा आइरहेको छ अहिले चाहिँ। है हजुरले देख्नु यहाँ कस्तो राम्रो गार्डन छ, येल्लो, पिङ्क, रेड रोजेसहरू चाहिँ फलिरहेको छ, फुलिरहेको छ भन्नु। म चाहिँ खास गरी भन्ने भने नि 5 बजे चाहिँ म जसरी नै घरमा पुग्नुपर्छ कि when I come out from के अरे के भन्छ, जब म चाहिँ 3:30 बजे हिँड्छु, 3:30 बजे निस्केको बेलामा चाहिँ म जसरी भए पनि 5 बजी पुग्नुपर्छ। अनि हेर्छु चाहिँ म जन्मेको ठाउँ, हेर्छु चाहिँ म जन्मेको ठाउँ आइसक्छ छ। म जन्मेको ठाउँ, आहा कस्तो मजाले चाहिँ कस्तो आनन्द लागिरहेको छ। कस्तो राम्रो छ, म जन्मेको ठाउँ हो। अनि ऊ पर देखिरहेको छ मेरो मच्छिन्द्रनाथज्यू। अनि म चाहिँ यसरी हिँडिरहेको छु। मान्छेको जिन्दगी भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा सर्वोत्कृष्ट चाहिँ हजुरको के हो, उपहार हो कि जसलाई हामीहरूले चाहिँ फिल गर्नुपर्छ, जसलाई हामीहरूले चाहिँ सेलिब्रेट गर्नुपर्छ भन्ने मलाई लाग्छ है। मैले चाहिँ सोचिरहेको छु है, अब म यसलाई एन्ड गर्छु, किनभने पुग्यो कि अब चाहिँ भइसक्यो। फेरि कस्तो अचम्म भने यसरी फ्रन्ट क्यामेरा गर्दाखेरि चाहिँ हजुर कस्तो हुँदो रहेछ भने हजुरको चाहिँ के अरे लाइट्स अन हुँदो रहेछ, त्यो भएको भएर चाहिँ है। सक्नुहुन्छ है। यहाँनिर चाहिँ उहाँहरूले पानी हाल्दै गएछ, अनि पानी हाल्दै गएपछि यस्तो कति राम्रो सजिएको कि। सम्बन्धहरू पनि नि साथीहरू यस्तै हो कि, सम्बन्धहरू पनि यस्तै फुलहरू जस्तै होसिन्छ कि, जस्ट लाइक गोलमेल होइन। म्यान्युर भनेको चाहिँ के हो? म्यान्युर भनेको चाहिँ हजुरको चाहिँ मलजल चाहिन्छ कि, गोट मिल्क, म्यान्युर यसरी है, यस्तो छ। अनि म चाहिँ अब यसरी हिँडिरहेको छु। हरेक कुरामा चाहिँ मेरो लागि पर्ने बानी छ कि, कुनै पनि कुरालाई चाहिँ म हल्काको रूपमा नै लिँदिनँ, कुनै पनि कुरालाई चाहिँ। हरेक कुरा चाहिँ म एकदम नै एकदम नै राम्ररी चाहिँ एकदम नै म गह्रुङ्गो तरिकाले भने मतलब म एकदम सिरियसली नै लिने मान्छे हो। अनि खुसी लाग्छ, खुसी लाग्छ, खुसी मान्नुपर्छ। यस्तो अवस्था छ। ए, म चाहिँ अनि यसरी दौडिरहेको छु, दौडिनुपर्छ कि है, दौडिनुपर्छ। मरिरहनु के छ र जिन्दगीमा, मर्नुपर्छ। फेरि तपाईँले हरेक कुरालाई किन उहाँले चाहिँ मृत्युसँग जोडिसिन्छ भन्ने जस्तो लाग्छ होला है। मृत्यु भनेको चाहिँ एकदम नै एकदम नै के हो त, गहिरो समुद्र हो। गहिराइमा पुग्नुपर्छ हामीहरूले एक दिन, हामीले चाहेर पनि नचाहेर पनि होइन। सो अन्त्य त हाम्रो अन्त भन्नु अथवा हाम्रो सुरुवात भन्नु समुद्रबाट भएकै जस्तो हुने गर्छ नि त, समुद्रबाट त। त्यस कारणले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई चाहिँ त्यो कुरा चाहिँ व्यक्त गरिरहेको हो कि। त्यही भएर मृत्युलाई चाहिँ हामीहरूले एकदम नै एकदम नै बलियो पक्ष मान्नुपर्छ मृत्युलाई। किनभने जब हामीलाई मृत्युको बोध हुन्छ नि, त्योपछि त्यो बोधले हामीहरूलाई चाहिँ गदगद गराउने काम गर्छिन्छ होइन। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ त्यो किसिमको एउटा एक्सेप्टेन्स चाहिँ रहन्छ कि, त्यस कारणले गर्दाखेरि चाहिँ हो है। अनि म चाहिँ यहाँनिर हिँडिरहेको छु, हिँड्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। हात पनि दुखिरहेकै छ, तर त्यो हातलाई चाहिँ मैले धेरै दुखेको अनुभूति गरिरहेको छैन है। ल ल है। है। अग्रज हजुरहरू, 48.86 मिटर हजुरहरूको पवित्र घरमा सुसम्पन्न भइसकेको चाहिँ यो अवस्था हो है। हेर्न सक्नुहुन्छ, कस्तो आनन्दको महसुस चाहिँ मैले यतिखेर गरिरहेको छु। ल, अहिले त कस्तो भने तपाईँको चाहिँ यो हेर्नुहोस् न। हजुर, हिँडेको, हिँड्नुपर्छ। हेर्नुहोस् न, कति आनन्दको महसुस भइरहेछ है मलाई चाहिँ यतिखेर टक्क लाएर। ल, आनन्दले। मेरो चाहिँ हेर्नुहोस् न है, मेरो देवताज्यूको, ज्यूज्यूको आशिष आशीर्वाद है, कस्तो राम्रो छ कि। कति राम्रो कलर छ कि। ल, यसरी चाहिँ नहुने भयो अहिले चाहिँ। ल, हेर्नुहोस् है। पक्कै पनि मेरो हजुर पवित्र 48.86 मिटर हजुर जिउको चाहिँ होइन, पवित्र कर्म सुसम्पन्न भइसकेको छ। अनि म चाहिँ हजुरको समक्ष है। ल, हेर्नुहोस्, यस्तो छ है। म चाहिँ यतातिर यसरी बिहान बिहान हिँडिरहेको अवस्था हो। अनि यो जुन छ नि है, यो जुन यो फुल एकैछिन फोकस चाहिँ म एउटा फुल देखाउँदैछु म। एउटा फुल छ है, यो फुल भनेको चाहिँ मेरो मामुको फेभरेट कलरको फुल। अनि यो फुलको नाम थाहा छ भने हजुर भन्छ है, यो फुल के हो भनेर। भगवान् शरण। अनि म चाहिँ यहाँनिर लागिरहेको छु। यो कलर चाहिँ मेरो मामुलाई एकदम धेरै मनपर्छ कि है, त्यही भएर। कति उज्यालो भइसक्यो अहिले, कति धेरै उज्यालो भइसक्यो है। ल, हेर्न सक्नुहुन्छ कस्तो आनन्द। म दौडी पनि रहेको छैन कि, लिटरली म दौडी पनि रहेको छैन। कस्तो आनन्द लागिरहेको छ मलाई। राम्रो खालको महसुस भइरहेछ मलाई चाहिँ।
त छ तर धेरै माथि माथि। त्यसै कमिला पनि सँगसँगै आउने बानी। हेर्नुहोस् यहाँनिर, वाउ, कस्तो राम्रो फुल हेर्न सक्नुहुन्छ ल यहाँनिर चाहिँ। ल, पानी पर्छ भनेर पुरा तयारीका साथ छाता साता बोकेर आएको, पानी परेन। हेर्नुहोस् ल। साथीहरू, म चाहिँ अब घरतर्फ प्रस्थान गरिसकेको अवस्था हो है। ल, हेर्न सक्नुहुन्छ है हजुरहरूले चाहिँ। हेर्नुहोस् ल।
कुकुरै त्यस्तो छ, बाहिर।
गर्मी। परेवाहरूको यत्तिकै। धुलो धुलो उडेछ, के गर्नु। उतातिर पानी परे जस्तो लाग्छ, तर पानी परे हो कि थाहा छैन। ल साथीहरू, म चाहिँ अब लगभग लगभग अब घरतर्फ चाहिँ म प्रस्थान गरिसकेको हो। अब जसले पनि मलाई सपोर्ट गरिरहेको छ, सबैलाई धेरै धेरै धन्यवाद है। ल, अझ मैले पुरै फ्रन्ट क्यामेराबाट नै मैले गरेको हो क्या। ल है, हेर्नुहोस् चाहिँ मैले कस्तो राम्रो चाहिँ फुल, म चाहिँ फुलको सोखिन हो क्या। हेर्नुहोस्, हेर्नुहोस् ल। यसरी गरेर यसरी देखिन्छ, यसरी हेर्नुहोस् है। ल, म चाहिँ अब घरतर्फ लागिसकेँ। अनि एकदम नै म चाहिँ खुसी हुने मान्छे हो हरेक कुरामा है, खुसी हुनुपर्छ नि त। हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ है। म चाहिँ अब यसरी आनन्दले चाहिँ यसरी लागि परिरहेको छु। हरेक कुरामा चाहिँ लागि पर्नुपर्छ भन्ने कुरा हो। अनि म चाहिँ अब आफ्नो घरतर्फ प्रस्थान गरिसकेको छु।
श्री सत्यनारायण भगवान नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। प्रभु कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। ओम नारायण। ओम जय शिव ओम नन्दीश्वर भगवान नारायण।
ओम नारायणाय नमो नमः। ओम नमः शिवाय। नारायण भगवान नारायणाय नमो नमः। ओम नमो नारायणाय नमो नमः। ओम भगवान विष्णुवे नमः। नारायण ओम विष्णु भगवान नारायणाय नमो नमः। ओम श्री विष्णु भगवान नारायण। ओम नमः शिवाय नारायण। ओम नमो भगवते वासुदेवाय। हरि ओम हरि ओम हरि ओम हरि ओम। नारायणाय च नमो नमः। ओम नमः शिवाय। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय नारायण, जय नारायण, जय नारायण। सलाई सलाई बल्दै भएन। नारायण भगवान जय शिव ओम शिव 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 जय शिव शङ्कर शम्भो जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव नारायण। ओम नमः शिवाय नारायण भगवान श्री गणेशाय नमः शिवाय नमः। जय हनुमान नारायण भगवान। ओम नमः शिवाय नारायण। जय भगवान नारायण। ओम नमः शिवाय नारायण। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे नमस्काराय नमः शिवाय नमः। ओम नमो भगवते वासुदेवाय नारायणाय च नमो नमः। ओम नमः शिवाय नारायणाय च नमो नमः। ओम नमः शिव ओम शिव शिव शिवाय नमो नमः। ओम नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नारायण पवनपुत्र भगवान जय श्री हनुमान नारायण जय हनुमान नारायण भगवान नारायणाय नमो नमः। ओम नारायणाय नमो नमः। ओम नमः शिवाय नारायण। ओम नमो भगवते वासुदेवाय नारायणाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमः शिवाय नारायणाय च नमो नमः। ओम नमो भगवते वासुदेवाय। हरि ओम हरि ओम हरि ओम।
ओके मिटर 48.86 मिटर हजुरज्यूको। ओके मिटर 48.86 मिटर ज्यूको पवित्र कर्म सुसम्पन्न भइसकेको छ। अनि म चाहिँ यसरी उपस्थित भइसकेको छु है। अनि ल साथीहरू, म चाहिँ लागिसकेँ घरतर्फ। मैले आज चाहिँ घडी कति बज्यो के बज्यो भनेर केही हेरेको पनि छैन होइन। म चाहिँ यसरी लागिरहेको छु, अगाडि बढिरहेको छु। कहाँबाट पनि टिप्नु पऱ्यो, त्यो पनि छ तर केही छैन। सबभन्दा ठुलो कुरा चाहिँ आत्मसन्तुष्टि नै हो है हजुर।
आत्मसन्तुष्टिभन्दा केही पनि ठुलो कुरा छैन। ल म चाहिँ यहाँनिर उभिरहेको छु। कस्तो राम्रो छ क्या यो फ्लावर, रेड कलरको, धेरै थरीको हुन्छ नि यो कलर पनि। धेरै थरीको। ल साथीहरू है, म चाहिँ अब कति बज्यो के बज्यो केही हेरेको छैन मैले। कति बज्यो के बज्यो केही हेरेको छैन। तर अलिकति चाहिँ यसरी राख्दाखेरि चाहिँ अलिकति हुन्छ नि, अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो त हुन्छ, तर केही छैन है। हेर्नुहोस् है यसरी आनन्दले। कस्तो पातलो मकैको बोटमा पनि मकै फल्दो रहेछ। त्यहाँ हेर्नुहोस् न कस्तो राम्रो फुल है। ओहो, कति बजे घडी त हेरेको छैन मैले होइन। तर आनन्द छाइरहेछ। एउटा बानी भइसक्यो क्या मेरो। कहिले फुल्सिन्छ यो फुल होइन साथीहरू, यो फुल कहिले फुल्सिन्छ अनि कहिले चाहिँ ल हेर्नुहोस्, पुरै बुके नै भयो। यति भए त पुगि नै हाल्छ मलाई। साप राप्रपा कि साप्रपा सबै के भयो अरे, टुक्रा टुक्रा भयो अरे भन्ने सुनेको थिएँ मैले। अब हामीलाई त जुनै पार्टी भए पनि खासै फरक पर्दैन नि होइन। बिहानै चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ त्यो हेडलाइन थियो आज साथीहरू। र म चाहिँ मेरो घरतर्फ प्रस्थान गरिसकेको छु। बेबो, बेबो, के छ बेबो, के छ, के छ, आमा, के छ? जहिले पनि म भए जस्तो प्याम्पर। के छ बेबोलाई? को भयो, को भयो? चिचिमाम खायो? आइसोस्, आइसोस्, आइसोस् बेबो बाजु।
हेर्नुहोस् न मलाई। बेबो, कम अन। हेर्नुहोस् न, यस्तो छ है। अनि हेर्न सकिन्छ है, मैले अघि हजुरलाई भने नि बुके। अरे खोइ त। बेबो, बेबो, आम्मामामा, खुसी भएको, कति खुसी भएको के मेरो बेबो। र साथीहरू, अब म चाहिँ होइन, अब मेरो चाहिँ घर आइसकेको छ। म चाहिँ घरमा बसेँ,